नमस्कार, कार्यक्रम संसद सरोकारमा स्वागत छ। संसद भनेको राष्ट्रिय नीति र कानुन निर्माण गर्ने वैधानिक थलो हो। संसदमा राष्ट्रिय महत्त्वका विषयमा सामूहिक, व्यवस्थित र प्रक्रियागत ढङ्गले छलफल गरिन्छ। नागरिकको प्रतिनिधित्व गर्दै जनभावनालाई नीति र कानुनमा समेट्नुका साथै सरकारको काम कारबाहीबारे निगरानी गरी जवाफदेही बनाउने काम पनि संसदको नै हो। यही संसदका गतिविधि आम सरकारका विषय हुन्छन्। हामीले संसदका गतिविधि र सरकारवालाको चासोलाई समेत समावेश गरी कार्यक्रम संसद सरोकार निर्माण र प्रसारण गर्दै आएका छौँ। संघीय संसदको सहयोगमा नेपाल टेलिभिजनले निर्माण गरेको यो कार्यक्रम हरेक आइतबार साँझ 7:25 बजे एनटिभी न्युजबाट प्रसारण हुने गर्छ। सरकारी फाइल अब 7 दिनभन्दा बढी घुमाउन नपाइने भएको छ। यदि फाइल एक सातासम्म पनि अघि नबढेमा कारबाही हुनेछ। सरकारले सार्वजनिक सेवामा हुने झन्झट हटाउन केही कानुनहरू संशोधन गर्ने अध्यादेश ल्याएसँगै सार्वजनिक सेवा प्रवाह सरल र सहज हुने अपेक्षा गरिएको छ। हेरौँ यो रिपोर्ट।
प्रधानमन्त्री निवास बालुवाटारमा शुक्रबार बसेको मन्त्री परिषद बैठकले 3 अध्यादेश मार्फत सरकारी कामलाई सरलीकरण गर्न कानुनी सुधार गरेको हो। सरकारले सार्वजनिक सेवामा हुने झन्झट हटाउन केही कानुनी सुधार गर्दै केही नेपाल ऐन संशोधन अध्यादेश, भूमि व्यवस्थापन सम्बन्धी अध्यादेश र लगानी सम्बन्धी अध्यादेश ल्याएको हो। अब सरकारी कामको सम्पादन 7 दिनभित्र नभए कारवाही हुनेछ। त्यस्तै सेवा प्रवाहमा नागरिक एप प्रयोगमा ल्याउने गरी अध्यादेश मार्फत कानुन संशोधन गरिएको छ। नेपालमा आइटीको क्षेत्रमा काम गर्नेहरूका लागि विद्यमान केही कानुनी अप्ठ्यारा समेत अध्यादेश मार्फत सम्बोधन गरिएको छ। नेपाली IT कम्पनीहरूले अब विदेशमा लगानी गर्न, विदेशमा शाखा कार्यालय खोलेर पैसा कमाउन र त्यसरी कमाएको पैसा कानुनी रूपमा भित्र्याउन पाउनेछन्। प्रधानमन्त्री केपी शर्मा ओलीले अब सूचना प्रविधि विदेशी मुद्रा आर्जन गर्ने उद्योगका रूपमा विकास हुने विश्वास व्यक्त गर्नुभएको छ। नेपालमा आइटीको क्षेत्रमा काम गर्नेहरूका लागि विद्यमान केही कानुनी अप्ठ्यारा अध्यादेश मार्फत सम्बोधन भएपछि प्रधानमन्त्री ओलीले सो विश्वास व्यक्त गर्नुभएको हो। प्रधानमन्त्रीले सामाजिक सञ्जाल फेसबुक मार्फत दिएको जानकारी अनुसार मन्त्री परिषद बैठकले अध्यादेश मार्फत आइटीमा गरेको कमाई स्वदेश भित्र्याउन सहज बनाउने कानुन राष्ट्रपति समक्ष सिफारिस गरेको छ। गैर आवासीय नेपाली नागरिकता प्राप्त व्यक्ति 10 वर्ष नेपाल बस्न निशुल्क भिसा पाउने व्यवस्था पनि गरिएको छ। श्रमिकको अनिवार्य अवकाश उमेर हद 60 वर्ष बनाउने, कसुरजन्य सम्पत्ति वा कसुरमा देखिएका साधन जफतमा सहजीकरण गर्ने, फैसला कार्यान्वयनको तहमा सरकारवादी केही मुद्दाहरूमा मिलापत्र गर्ने व्यवस्था गर्ने, पीडितसँग मिलापत्र गरे दण्ड र जरिवाना माफी तथा रकम भराउने मौका दिने व्यवस्था पनि गरिएको छ। निवृत्ति भरण कोषमा शिक्षकलाई समावेश गर्ने, सामाजिक सुरक्षा भत्ताका लागि राष्ट्रिय परिचय पत्र अनिवार्य गर्दै लैजाने र योगमाया विश्वविद्यालय सञ्चालन गर्न कानुनमा संशोधन गरिएको छ। मुद्दा पुनरावेदन गर्दा तोकिएको पूरा बिगो जरिवाना धरौटी राख्न नसकेका खण्डमा थुनामा बस्नुपर्ने व्यवस्था परिवर्तन गर्दै धरौटीको 15% मात्र सुरुमा राख्ने व्यवस्था गरिएको छ। अनुसन्धान विभागले 3 करोड रुपैयाँसम्मको राजस्व विवाद चुहावटबारे निर्णय गर्न सक्ने, राजस्व चुहावट मुद्दामा बिगो भराउन फैसला पर्खिनु नपर्ने, जरिवाना र बिगो तिरेका खण्डमा पनि मिलापत्र गर्न सक्ने व्यवस्था गरिएको छ। सरकारी ठेक्कामा विवाद देखिए ढिलाइ कम गर्न द्रुत मध्यस्थताको व्यवस्था गरिएको छ भने 15 कम्पनीका कर्मचारीहरूले पाउने कर्मचारी सेयर बिक्री सम्बन्धी सहज र स्पष्ट व्यवस्थाका लागि कानुन संशोधन गरिएको छ। गैर आवासीय नेपाली नागरिकता प्राप्त व्यक्तिले अब नेपालमा कम्पनी खोल्न सक्नेछन्। यस्तै सजिलै कम्पनी दर्ता गर्न सक्ने व्यवस्था मिलाइएको छ भने कम्पनी बन्द गर्दाका झन्झटिला व्यवस्था अन्त्य गर्दै लगिने भएको छ। कारोबार पिने बन्द हुन चाहेका कम्पनीलाई खारेज गर्दा जरिमाना छुट दिइने भएको छ। हाल उत्पादनमूलक उद्योगले मात्रै सञ्चालन अनुमति पाएकोमा विशेष आर्थिक क्षेत्र सेजमा अब सेवामूलक उद्योग पनि स्थापना हुन सक्नेछन्। 3 अध्यादेश मार्फत सरकारले गर्न खोजेका कानुनी सुधारले मुलुकभित्र लगानीको वातावरण बनाउन, लगानी भित्र्याउन र सरकारी सेवा प्रवाहलाई सरलीकरण गर्न सहयोग पुग्ने अपेक्षा गरिएको छ। यसबाट मुलुकको सुशासन र समृद्धिमा समेत टेवा पुग्ने विश्वास गरिएको छ।
प्रदेश सरकारहरूले राजनीतिक रूपमा संघीयता प्राप्त गरे पनि वित्तीय र प्रशासनिक संघीयता अझै प्राप्त गर्न सकेका छैनन्। संघीयता कार्यान्वयनका लागि पनि संघीय संसदबाट कानून बन्नुपर्ने आवश्यकता देखिएको छ। तर संविधान अनुसार संसद मार्फत बनाउनु पर्ने 39वटा कानूनहरू बन्न अझै बाँकी छन्। हेरौं यो रिपोर्ट। मुलुक संघीयतामा गएको 9 वर्ष भयो, तर मौलिक हक कार्यान्वयनका लागि बनाउनु पर्नेदेखि संघीयताको सबलीकरणका लागि बन्नुपर्ने भनिएका कतिपय कानूनहरू अझै बन्न सकेका छैनन्। राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिले संविधान अनुसार बन्न बाँकी कानूनहरूका सम्बन्धमा अध्ययन गर्न गठन गरेको उपसमितिका अनुसार संविधान अनुसार संघ मार्फत बनाउनु पर्ने 39वटा कानूनहरू बन्न अझै बाँकी छन्। प्रतिवेदन अनुसार सबैभन्दा बढी कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयसँग सम्बन्धित कानूनहरू बन्न बाँकी छन्। कानून मन्त्रालयसँग सम्बन्धित 13वटा र एउटा संयुक्त गरी 14वटा कानूनहरू बन्न बाँकी छन्। त्यस्तै प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयसँग सम्बन्धित 8वटा, गृह मन्त्रालयसँग सम्बन्धित 4वटा र 3वटा संयुक्त गरी 7वटा, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयसँग सम्बन्धित 3वटा, रक्षा मन्त्रालयसँग सम्बन्धित 2वटा, अर्थ मन्त्रालयसँग सम्बन्धित एउटा, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयसँग एउटा र एउटा संयुक्त गरेर 2, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयसँग सम्बन्धित एउटा विषय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट 3वटा विषय र सञ्चार तथा सूचना प्रविधि मन्त्रालयबाट 2वटा विषयमा कानून बन्न बाँकी छन्। यसरी संघले बनाउनु पर्ने धेरै विषय बाँकी भएपछि संघीयता कार्यान्वयनका लागि अन्य धेरै कामहरू थाँतिरहेका छन्।
पहिलो कानुन त बनाइदिनु पर्यो सङ्घले, अनि न त्योसँग बाझ्यो कि बाझेन भनेर प्रदेशले र स्थानीय तहले थाहा पाउने भयो। सङ्घले बनाउने कानुन नबनाइदिएपछि प्रदेशले र स्थानीय तहले बनाएको कानुन सङ्घको कानुनसँग बाझ्यो कि बाझेन भनेर थाहा नहुने भयो। त्यसपछि अधिकारको अतिक्रमण पनि हुने भयो। प्रदेशले सङ्घको अधिकार अतिक्रमण गर्ने, सङ्घले प्रदेशको अधिकार अतिक्रमण गर्ने, यस्तो प्रकारको परिस्थिति पर्न गयो। यसको निम्ति संसदले जम्मा सरदर कतिवटा ऐन बनाउनु पर्छ त, त्यसअनुसार सबअर्डिनेट कानुन कति बन्यो, कति बन्न बाँकी छन् त सहायक कानुनहरू भनेर एउटा विज्ञहरूको राम्रो टिम बनाएर त्यो टिमलाई दिएको प्रतिवेदन अनुसार फटाफट कानुन बनाउनु पर्ने हो। त्यो गरिराखेको मैले पाएको छैन।
हुन त कानून निर्माणका कारणले मात्र नभई प्रशासनिक र राजनैतिक रूपमा समेत कतिपय अवस्थामा संघीयता अनुसार व्यवहार हुने गरेको छैन। त्यसको ज्वलन्त उदाहरण भनेको केन्द्रीय सत्ता समीकरण परिवर्तन हुन साथै प्रदेश सरकार परिवर्तन हुनुपर्ने हो। अझ कानूनले व्यवस्था गरेको कतिपय विषयहरू व्यावहारिक समेत हुन सकेका छैनन्। यसले संघीयतामाथि नै प्रश्न समेत उठ्ने गरेको छ।
संविधानको स्पिरिटमा भएको सहअस्तित्व, समन्वय र सहकार्यको स्पिरिटमा तिनै तहका सरकारहरू जान नसक्नु हो, त्यसको अस्तित्व स्वीकार गर्नु पर्यो नि त। खालि त स्वतन्त्र त कोही पनि होइन, मिलेर काम गर्नुपर्ने कुरा छ भने। अरू कुरा चाहिँ अब सङ्घले समयमा कानुन बनाइदिएन, कानुनी जटिलताहरू छ। अर्को अब सङ्घको मानसिकता केन्द्रीकृत मानसिकता, कतिपय नेताहरूको मानसिकता केन्द्रीकृत भएको हुनाले सङ्घ र प्रदेशले काम गर्न सक्छन् भन्ने खालको चाहिँ छैन कि यिनीहरूले गर्न सक्दैनन् भन्ने खालको पनि कमजोरी देख्ने र प्रदेश र स्थानीय तहले पनि सङ्घले यो गर्दैन त्यो गर्दैन कानुन पठाइँदैन भनेको छ। एक्लै अर्कालाई दोष दिएर पनि कतिपय ठाउँहरूमा अलमल भएको स्थितिहरू छ।
संसद सचिवालयका अनुसार संविधान निर्माणपछि 290वटा विषयमा कानून बनाउनका लागि प्रतिनिधि सभामा विधेयक प्रस्तुत गरिएको छ। तर प्रस्तुत भएका विधेयकहरू कतिपय छलफलका चरणमा नै प्रवेश गर्दैनन् भने कतिपय विधेयकहरू विभिन्न कारणले निष्क्रिय हुने गरेका छन्। संघीय संसद अन्तर्गतका विभिन्न विषयगत समितिमा पर्ने उजुरीका सुनवाईको अवस्था भने प्राय शून्य रहेको छ। दुवै सदनका विषयगत समितिहरूमा हालसम्म करिब 500 उजुरी परे पनि ती उजुरीहरूमाथिको छलफल र सम्बोधन भने कमजोर रहेको छ। प्रतिनिधि सभा र राष्ट्रिय सभा विनियावली अनुसार संसदका विषयगत समितिका क्षेत्राधिकारभित्र पर्ने विषयमा सर्वसाधारण र सरोकारवाला सङ्घ संस्थाले समेत उजुरी दिन पाउने व्यवस्था छ।
प्रतिनिधि सभा राज्य व्यवस्था तथा सुशासन समितिमा सार्वजनिक नियुक्ति, भ्रष्टाचार तथा सुशासनसँग जोडिएका उजुरी अधिक परे पनि त्यसको फर्छ्यौटको संख्या भने न्यून देखिएको छ। समितिका अनुसार हालसम्म परेका 92वटा उजुरी मध्ये 58वटा उजुरी समितिका सदस्यहरूलाई वितरण गर्नु बाहेक फर्छ्यौटको अवस्था भने नगन्य प्राय छ। हुन त कतिपय उजुरीहरू छलफलमा नै नआई निष्क्रिय हुने गरेका छन्। समितिमा परेको उजुरीको संख्या बढेपछि उपसमिति नै गठन गरेर छानबिन गर्ने तयारी गरिएको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले जानकारी दिनुभयो।
उपसभामुखकै बारेमा पर्यो, मानव बेचबिखनको बारेमा, त्यसपछि संसद सचिवालयकै महासचिवको बारेमा पनि केहीहरू पर्यो। विशेष गरी नेपाल प्रहरी, त्यसपछिबाट नेपाली सेना, रक्षा मन्त्रालय, सम्पत्ति शुद्धिकरण, राजस्व अनुसन्धान, प्रधानमन्त्री कार्यालय सम्बन्धी यसको सिम कार्यक्षेत्रभित्र भएका उजुरीहरू आएका छन्। त्यो सँगसँगै त्यो हुँदा हुँदा सोरी एयरलाइन्स दुर्घटनाका कुराहरूलाई लिएर पनि उजुरी प्राप्त भएको छ। जस्तो पेन्सन बेलायतमा बस्ने नेपालीहरूले समान पेन्सनहरू नपाएको, जुन अन्तर्राष्ट्रिय सम्बन्ध समितिको अन्तर्गत पनि पर्दछ, परराष्ट्र समिति अन्तर्गत, यस्ता उजुरीहरू झन्डै मेरोमा 93 भन्दा बढी उजुरीहरू प्राप्त भएका छन्। हामीले 58वटा उजुरीहरू अस्ति सबै मान्य सदस्यहरूलाई वितरण गरेका छौँ। अब त्यसलाई कुनलाई प्रायोरिटीमा राखेर छलफल गर्ने, कुन हाम्रो कार्यक्षेत्रभित्र हो, कुन कार्यक्षेत्रभित्र होइन भन्ने कुरा निर्णय गरेर ल्याउनुहोस् भने हामीले एउटा उपसमिति गठन गर्दैछौँ। उपसमितिको नामको हकमा हामीले केही धेरै ठुलो उपसमिति पनि निर्माण गर्नु अप्ठ्यारो छ, धेरै लामो त्यो उजुरीहरूको बारेमा, र सानोभन्दा पनि केही पोलिटिकल सहमतिका आधारमा नेपाली काङ्ग्रेस, नेकपा एमाले, राप्रपा अथवा रासोपा, त्यसपछिबाट माओवादी यतिसम्म गएर यी साथीहरूलाई एडजस्ट गरेर सिनियर बुझेका 4-5 जनाको एउटा उपसमिति गर्ने तयारीमा छौँ हामी। केही समयमै यो उपसमिति पनि गठन हुन्छ र हामीलाई प्राप्त भएका कतिपय उजुरीहरू हामीले गृह मन्त्रालय पठाएका छौँ, कतिपय अख्तियारमा पठाएका छौँ, कतिपय अन्यत्र पठाएका छौँ। सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के भएको छ भने हामीले गरेका छलफलहरूबाट धेरै उपलब्धिमूलक काम पनि भएका छन्।
संसद सचिवालयका प्रवक्ता एकराम गिरीका अनुसार अधिकांश समितिहरूमा विषयगत उजुरी परेका छन्। सबैभन्दा बढी लेखा समितिमा 95वटा परेकामा सुनवाईको अवस्था भने उस्तै छ। अन्य समितिमा परेका उजुरीहरू पनि दर्तामै सीमित देखिएका छन्। एउटै उजुरी धेरै ठाउँमा पर्ने र कतिपय समितिमा त कार्यक्षेत्र बाहिरका उजुरीहरू समेत पर्ने गरेकाले तिनलाई सम्बन्धित निकायमा पठाउने गरिएको समेत प्रवक्ता गिरीको भनाइ छ।
एउटै उजुरी धेरै ठाउँमा पर्छ। यहाँसम्म हामीलाई थाहा छ कि एउटा उजुरी 18 ठाउँमा दिएको पनि हामीसँग उदाहरण छ। हाम्रै सार्वजनिक लेखा समितिमै आएका कतिपय उजुरीहरू विभिन्न निकायहरूमा गएका पनि छन्। अब बोधार्थ मात्रै दिएको छ, कतै दिएको उजुरी छ भने त्यस्तो उजुरी त जहाँ दिएको छ त्यो संस्थाले चाहिँ फर्चेट गर्छ भन्ने मान्यता पनि राखिन्छ, किनभने त्यो बोधार्थ मात्रै हो भन्ने तरिकाबाट पनि बुझिन्छ। यसरी हेर्दा उजुरीको सङ्ख्या बढी हुन्छ, तर वास्तवमा चाहिँ त्यो उजुरी चाहिँ फर्चेट गर्ने अथवा उजुरीको लागि चाहिँ निवेदन गरिएको संस्था अर्को पनि हुन्छ कि त्यस्तो अवस्थामा पनि अब समन्वय गर्ने लगायतका विभिन्न कामहरू चाहिँ समितिहरूले गर्छन्।
प्रतिनिधि सभा र राष्ट्रिय सभा विनियमावली अनुसार संसदका विषयगत समितिका क्षेत्रभित्र पर्ने विषयमा सर्वसाधारण र सरोकारवाला सङ्घ संस्थाले समेत उजुरी दिन पाउने व्यवस्था छ। कतिपय त बेनामी उजुरी समेत पर्ने गरेका छन्। तिनको सुनवाईलाई अझ व्यवस्थित बनाउनु पर्ने देखिएको समितिको बुझाइ छ।
सूचनाको हक नागरिकको मौलिक अधिकार हो, तर पनि सूचना दिने भन्दा लुकाउने संस्कृति बढी छ। त्यसैले पनि सूचनाको हकको कार्यान्वयन र अभ्यासका विषयमा बहसहरू हुँदै आएका छन्। आइतबार राष्ट्रिय सूचना आयोगले सूचनाको हकको कार्यान्वयन र अभ्यासका सम्बन्धमा राजनैतिक दलहरूसँग अन्तर्क्रिया गरेको छ।
मुलुकको नेतृत्व गरिरहेका प्रमुख राजनैतिक दलहरू नै सूचनाको हकको कार्यान्वयनका लागि सूचना अधिकारको व्यवस्था नगरेको पाइएको छ। राष्ट्रिय सूचना आयोगले राजधानीमा आयोजना गरेको राजनैतिक दलमा सूचनाको हक सम्बन्धी कानूनको अभ्यास विषयक अन्तर्क्रियामा नेपाली कंग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्रले नै पार्टीका आधिकारिक सूचना प्रवाहका लागि सूचना अधिकारको व्यवस्था नगरेको पाइएको हो।
ती पार्टीले प्रवक्ताको व्यवस्था गरे पनि सूचना अधिकारीको व्यवस्था नगर्दा आम नागरिक तथा सञ्चारकर्मी पार्टीका आधिकारिक दस्तावेजमा आधारित आधिकारिक सूचना पाउनबाट वञ्चित हुने गरेको अवस्था रहेको पाइयो। पार्टीका प्रवक्ताले आधिकारिक लिखतमा आधारित भएर सूचना दिनुपर्ने बाध्यता नभएकाले आयोगले सूचना अधिकारीकै व्यवस्था गर्न सबै सार्वजनिक निकायलाई आग्रह गरेको छ। राष्ट्रिय सूचना आयोगका प्रमुख आयुक्त डाक्टर सुरेश आचार्यले सूचनाको वर्गीकरण गर्नुपर्नेमा पनि राज्यको ध्यान पुग्नुपर्ने बताउनुभयो।
पब्लिक भइराखेकै छ नि भन्ने लागेको हुन सक्छ, तर कानुनले त्यतिमा चित्त बुझाउँदैन। कानुनले के भन्छ भने तपाईले बोलेका कुराहरूको पनि लिखत हुनुपर्छ, त्यो पनि अपडेट भएर बसेको हुनुपर्छ र त्योभन्दा बाहेकका कार्यालय सञ्चालनसँग सम्बन्धित विषयवस्तु, राजनीतिक विषय मात्रै होइन, पार्टीका निर्णयहरू मात्रै होइन, पार्टीले निर्णय गर्दै गरेका प्रक्रियाहरू समेतमा पनि नागरिकको चासो हुन सक्छ। ती विषयहरू चाहिँ अद्यावधिक गर्ने र स्वतः प्रकाशन गर्ने प्रोएक्टिभ डिस्क्लोजरको कल्पना ऐनले गरेको छ। ती विषयहरूमा यहाँहरूको फेरि पनि म ध्यानाकर्षण गराउन चाहन्छु।
प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले सूचनाको हकको परिपाटीलाई व्यवस्थित गर्न राजनीतिक दलहरूलाई आग्रह गर्नुभयो। राजनीतिक दलहरू अझ बढी पारदर्शी हुनुपर्नेमा उहाँको जोड छ।
पारदर्शी ढङ्गबाट सञ्चालन गर्नको लागि, जनताको विश्वास जित्नको लागि, जनताको विश्वास जितेर प्रश्नै खडा नभइकन अगाडि जानको लागि पनि यस्तो प्रणालीको विकास गरौँ जुन कुराहरू जनताले आफूलाई चाहिएका कुराहरू खोज्दा पाउने मात्रै होइन कि आफूले गरिरहेका गतिविधिहरू सार्वजनिक हुने ढङ्गबाट जाने यो प्रणालीको विकास गर्नलाई दल आफूभित्र र दलले के भनेदेखि देशमा जनताको बिचमा विभिन्न निकायमा खेल्ने भूमिका खेल्नुपर्छ।
नेपाली कंग्रेसका प्रचार विभाग प्रमुख मिन विश्वकर्मा, नेकपा एमालेका उपमहासचिव प्रदीप गेवाली र माओवादी केन्द्रका उपाध्यक्ष अग्नि सापकोटाले पार्टीका सूचना गोप्य नरहेको बताउँदै पार्टीभित्रैकै नेताहरूले सार्वजनिक गर्ने गरेको बताउनुभयो। साथै आआफ्ना पार्टीमा सूचना अधिकारीको व्यवस्था गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो।
हरेक कुरामा केही न केही थोरै अब त्यसलाई अनियमितता होला, हुन सक्ला, तर 100% नभए पनि हामी अधिकतम चाहिँ पारदर्शिता निर्वाचनमा उम्मेदवारी चयन गर्ने कुरामा पनि छौँ।
आफू पारदर्शी भएको, आफ्नो आन्तरिक जीवनमा सुशासन भएको पार्टीले मात्रै राज्यमा पनि सुशासनका निम्ति भूमिका खेल्न सक्ने भएको हुनाले त्यो एक खालको कोरिलेटेड विषय भएको हुनाले हामी त्यस मामलामा चाहिँ प्रष्ट छौँ र तदनुरूप नै भूमिका खेल्दै आएका छौँ भन्ने विश्वास पनि म यहाँहरूलाई दिलाउन चाहन्छु।
सूचना अधिकारीको कुरा गर्दाखेरि सूचना अधिकारीको कुरा काम चाहिँ अहिले हाम्रो पार्टीमा मुख्य सचिवले गरिराख्नु भएको छ। हाम्रो पार्टीका कोषाध्यक्ष नै हुनुहुन्छ श्रीराम ढकाल, उहाँले नै गरिराख्नु भएको छ। ठ्याक्कै सूचना अधिकारी चाहिँ भनेको छैन। आज बडो गम्भीरतापूर्वक ध्यान आकर्षण गर्नुभएको छ। यो ध्यान आकर्षण मात्रै होइन, हामी छलफल गरेर सूचना अधिकारीकै रूपमा ठोस र मूर्त रूपमा तोक्ने कुराको प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
संसदमा चौथो शक्तिका रूपमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीले भने सूचना अधिकारीको व्यवस्था गरेको जानकारी दिएको छ। अन्य साना दलहरूमा भने प्रवक्ताको व्यवस्था भए पनि सूचना अधिकारीको व्यवस्था नभएको पाइयो। सार्वजनिक सरोकारका विषय भए पनि केही विषयमा भने सूचना दिन बाध्य नहुने व्यवस्था संविधानमै रहेको छ। नेपालको सार्वभौमिकता, अखण्डता, राष्ट्रिय सुरक्षा, सार्वभौम शान्ति सुव्यवस्था वा अन्तर्राष्ट्रिय सम्बन्धमा खलल पार्ने विषयमा सूचना दिनु पर्दैन। यसैगरी अपराधको अनुसन्धानमा प्रत्यक्ष असर गर्ने विषय, आर्थिक, व्यापारिक तथा मौद्रिक हित वा सम्पत्तिको संरक्षणमा असर गर्ने, विभिन्न जात जाति वा सम्प्रदायको सुसम्बन्धमा खलल पुग्ने र व्यक्तिगत गोपनीयता र व्यक्तिको जीव ज्यानमा असर पुर्याउने विषयमा सूचना दिन बाध्य नहुने व्यवस्था छ। कुन सूचना दिनुपर्ने र कुन दिनु नपर्ने भन्ने स्पष्ट हुनका लागि सूचनाको वर्गीकरण यथाशक्य छिटो हुनुपर्नेमा सूचना आयोग र राजनीतिक दलका नेताहरूले पनि जोड दिएका छन्।
राष्ट्रिय सभाका समितिको प्रभावकारिता र आसन्न हिउँदे अधिवेशन लगायतका विषयमा अध्यक्ष नारायण प्रसाद दाहालले समिति सभापति र सचिवहरूसँग छलफल गर्नुभएको छ। सिंहदरबारमा भएको छलफलमा अध्यक्ष दाहालले राष्ट्रिय सभा अन्तर्गतका 4 सभापति र सचिवबाट समितिले सम्पादन गरेका काम कारबाही एवं समस्याका विषयमा जानकारी लिनुभयो।
सो अवसरमा अध्यक्ष दाहालले समितिको प्रभावकारिता, समितिको सक्रियता र समन्वयात्मक भूमिका संसदको प्रभावकारिता निर्धारण गर्ने भएकाले समितिलाई सधैँ सक्रिय बनाइराख्न सभापतिहरूलाई आग्रह गर्नुभयो। संसदको मुख्य काम कानून निर्माण र संसदीय निगरानी भएको चर्चा गर्दै उहाँले सरकारलाई बिजनेस दिन आग्रह गरेको समेत बताउनुभयो। छलफलमा राष्ट्रिय सभाका उपाध्यक्ष विमला घिमिरेले समितिका काम कारबाही प्रभावकारी बनाउन सबैले आपसी छलफल, समन्वय र सहकार्यलाई जोड दिनुपर्ने बताउनु भएको छ। छलफलमा सभापति र सचिवले समितिमा काम गर्दा आइपरेका समस्या, चुनौती र सम्पादन गरेका कामबारे जानकारी गराउनु भएको थियो। निजामती कर्मचारी सम्बन्धमा ट्रेड युनियनहरूले संघीय निजामती सेवा सम्बन्धी विधेयकमा कर्मचारीको ट्रेड युनियन अधिकारलाई थप व्यवस्थित बनाएर लैजानुपर्नेमा जोड दिएका छन्। प्रतिनिधि सभा राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवा शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथिको छलफलमा उनीहरूले ट्रेड युनियन अधिकार खोस्नेतर्फ ध्यान नदिन आग्रह गरे। सामूहिक सौदाबाजी कर्मचारीको संवैधानिक अधिकार रहेको उल्लेख गर्दै उनीहरूले ट्रेड युनियन अधिकारलाई तलमाथि गर्नै नहुने बताएका छन्। ट्रेड युनियनका नेताहरूले राजनीतिक परिवर्तनमा कर्मचारी वर्गको भूमिकालाई स्मरण गर्न पनि आग्रह गरेका छन्। अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकले नेपाल वायु सेवा निगमका समस्या समाधानका निम्ति अध्ययन गरी एक महिनाभित्र समिति समक्ष प्रतिवेदन पेश गर्न 4 सदस्यीय उपसमिति गठन गरेको छ। सांसद शिशिर खनालको संयोजकत्वमा गठित उपसमितिका सदस्यहरूमा छिरिङ लामु लामा तामाङ, योगेश गौचन थकाली र सुनिता बराल हुनुहुन्छ। बैठकले संस्कृति, पर्यटन र नागरिक उड्डयन क्षेत्रको बृहत्तर विकासको कार्ययोजना बनाएर त्यसको जानकारी समितिलाई दिन निर्देशन पनि दिएको छ। पर्यटन प्रवर्धनका निम्ति विभिन्न जाति, भाषा, धर्म र सांस्कृतिक सम्पदाहरूको संरक्षण तथा जातीय र धार्मिक सङ्ग्रहालय स्थापना गर्नुपर्नेमा बैठकले जोड दिएको समितिका सभापति राजकिशोर यादवले जानकारी दिनुभयो। संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकले मूलपानी क्रिकेट रङ्गशाला र गिरिजाप्रसाद कोइराला क्रिकेट रङ्गशाला निर्माणका लागि स्रोतको सुनिश्चितता गर्न सरकारलाई निर्देशन दिएको छ। समितिले युवा तथा खेलकुद मन्त्रालय अन्तर्गत सञ्चालित राष्ट्रिय गौरवका आयोजनाबारे खेलकुद मन्त्री तेजुलाल चौधरी र मन्त्रालयका कर्मचारीसँग छलफल गरेको थियो। मन्त्री चौधरीले बजेट अभावमा मूलपानी क्रिकेट रङ्गशाला र गिरिजाप्रसाद कोइराला क्रिकेट रङ्गशाला निर्माणमा विलम्ब भएको स्पष्टीकरण दिनुभएको थियो। दर्शकवृन्द, कार्यक्रम संसद सरोकारको समय आजलाई सकियो। यो कार्यक्रम तपाई एनटिभी न्युज च्यानलका साथै नेपाल टेलिभिजनको फेसबुक पेज र युट्युब च्यानलमा समेत हेर्न सक्नुहुनेछ। संसद सरोकारको अर्को श्रृङ्खला लिएर फेरि अर्को हप्ता आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।